271 भेरिफाइड भोलिन्टियर टिचर अर्गनाइजेसनको पक्षबाट आज हामीले हाम्रो उपाध्यक्ष अनित थापाज्यूलाई आज हामीले भेट्ने एउटा मौका पायौँ र आज बिहान हामीले यो सङ्गठनको पक्षबाट हामीले एउटा टोली गएर उहाँलाई भेट्ने काम गऱ्यौँ र उहाँलाई हामीले 271को जुन प्रकारको भेरिफिकेसन भइसकेको छ, त्यो भेरिफिकेसन भइसकेर पनि हाम्रो जुन चाहिँ प्रकारले राज्य सरकारबाट, एडुकेसन डिपार्टमेन्टबाट रिकमेन्डेसन नआएको खण्डमा हामीले उहाँहरूलाई बारम्बार हाम्रो कुराहरू जनाइराखेका छौँ र यत्रो दिनसम्म उहाँ नआएको कारणले गर्दाखेरि अब झट्टैभन्दा झट्टै इलेक्सन अगाडि उहाँहरूले पहल गरेर, उहाँहरूले पहल गरि नै रहनु भएको छ भन्ने कुरा हामीलाई विश्वस्त छ र अब झट्टैभन्दा झट्टै इलेक्सन अगाडि उहाँले दिनुहुन्छ भन्ने, रिकमेन्डेसन लेटर ल्याइदिनुहुन्छ भन्ने हामी आशावादी छौँ र उहाँले यही आश्वासन पनि दिनुभएको छ। र हामी चाहन्छौँ, हामी अब आउने लोकसभा चुनाव जुन चाहिँ 2019को छ, त्यसमा उहाँको प्रार्थी गोर्खा जनमुक्ति मोर्चा जो पनि प्रार्थी हुन्छ, उहाँहरूलाई हामी सम्पूर्ण जग्गाबाट, सम्पूर्ण समष्टि तपाईँको ब्लक लेभलबाट हामी 271 भेरिफाइड टिचर्सले दिलो ज्यान दिएर हामी लोकसभा चुनावमा हाम्रो प्रार्थीलाई जिताएर हामी यो जुन चाहिँ जिटिएको उयो छ त्यसलाई हामी सिरोपर गरेर सानमा राख्नेछौँ भन्दै।